अध्यक्षको आवश्यकता पर्ने हुँदा सिद्ध पाेखरी सेवा सदन तथा ज्येष्ठ नागरिक जिल्ला सङ्घका अध्यक्ष तथा देवी भागवत नवाह ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक राधिका थापाज्यूलाई अनुरोध गर्दछु। यसरी नै हामीले यो कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका निमित्त सङ्घीय सांसद माननीय मैना श्रेष्ठज्यूलाई अनुरोध गरेका छौँ। उहाँलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त अनुरोध गर्दछौँ। त्यसरी नै हाम्रो आजसम्मको मनोकामनाभित्र अटिएको एउटा मुटु, त्यही मुटु आज हामी बीच उपस्थित भएको हुँदा र त्यही धड्कनमा हामी सबैको मन धड्किरहेको हुँदा उहाँलाई आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्छु। उहाँ हुनुहुन्छ भागवत मञ्जरी राधिका दासी। यसभन्दा पश्चात फिदिम नगरपालिकाका प्रमुख सक्रिय मित्र प्रसाद काफ्लेज्यूलाई अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनेको निमित्त प्रमुख जिल्ला अधिकारी मेघबहादुर मग्रातीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका निमित्त माननीय जिल्ला न्यायाधीश टिकेन्द्र दाहालज्यूलाई अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनको निमित्त नेपाली काङ्ग्रेसका सभापति सद्य नेपाली काङ्ग्रेसका सभापति रूपनारायण दवेज्यू। त्यसरी नै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त नेकपा एमालेका अध्यक्ष सत्य राजकुमार भण्डारीज्यूलाई अनुरोध गर्दछु। आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज सीता थेबेज्यूलाई अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त राप्रपाका अध्यक्ष आतिथ्यता ग्रहण गरिदिनु हुनका निमित्त सङ्घीय समाजवादी पार्टीका अध्यक्ष लक्ष्मण लालतीज्यूलाई अनुरोध गर्दछु। त्यसरी नेकपा नेपालका अध्यक्ष घनेन्द्र कुरुङबाङज्यूलाई अनुरोध गर्दछु। यो सिद्ध पाेखरी सेवा सदन तथा ज्येष्ठ नागरिक जिल्ला सङ्घ पाँचथरले आयोजना गरेको श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञमा उपस्थित हुनुहुने, हाम्रो निम्तालाई स्वीकार गरेर यो पावन भूमिमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र पूज्य हाम्रा गुरुदेव भागवत मञ्जरी राधिका दासीज्यूका मुखारबिन्दबाट पस्किएका ती सत्यवाणीहरू श्रवण गरिदिनका निमित्त अनुरोध गर्दै र स्वागत सोभन्दा पश्चात पूर्व हामी हाम्रा यस श्रीमद् देवी भागवत नवाह समारोह समितिका आर्थिक संयोजक सुखपाल तुम्बाबुज्यूलाई यो ड्यासमा आएर स्वागत मन्तव्य प्रस्तुति हुनका निमित्त अनुरोध गर्दछु।
सिद्ध पाेखरी सेवा सदन पाँचथरद्वारा आयोजित यस श्रीमद् देवी भागवत महायज्ञको विशेष उद्देश्य हाम्रा बुबा आमाहरूको चाहिँ बुबा आमालाई मध्यनजर गरेर यस आश्रममा बस्नुहुने बुबा आमाहरूलाई मध्यनजर गरेर एउटा सुविधा सम्पन्न भवन निर्माण तथा अक्षरको स्थापनाको लागि हामीले आयोजना गरेका हौँ। यस ऐतिहासिक कार्यक्रममा पाल्नुहुने मान्यजनहरूलाई म हृदयदेखि नै र संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु र हामीले आजबाट चाहिँ कथा सुन्नुपर्ने भएकोले म धेरै लामो बोल्न चाहन्न।
प्रस्तुत गर्नेछौँ र सम्पूर्ण भक्तजन महानुभावहरूले उठिदिनका निमित्त म अनुरोध गर्छु।
प्रदेश संसदबाट आफ्नो कार्यव्यस्तता छोडेर पनि छोटो समय हामीलाई प्रदान गर्नुभएको छ। उहाँ हुनुहुन्छ प्रदेश सांसद मैया श्रेष्ठ।
हरिः ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
बाट प्रस्तुत हुने जुन दिव्यवाणीहरू सुन्नका निमित्त हाम्रो कर्णहरू आतुर छन्। केन्द्रीय सदस्य श्रद्धेय दीपक नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त निजी क्षेत्रलाई पनि यहाँ उपस्थित गराएर साक्षात्कार गर्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसका प्रति आयोजक परिवारलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। निश्चय नै पाँचथर जिल्ला धार्मिक सहिष्णुताको हिसाबले र विविध हिसाबले सदैव एक ठाउँ उभिने गरेको छ। यो पुराणका माध्यमबाट पनि हामी सबै एक ठाउँ उभिनेछौँ र यो पुराणलाई जसरी पनि सम्भव तुल्याउन हामी सबै लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि निजी क्षेत्रको तर्फबाट यहाँ व्यक्त गर्न चाहन्छु। विगतका दिनहरूमा आपद विपदमा होस्, अप्ठ्यारा परिस्थितिहरूमा होस् या चाहिँ विभिन्न सङ्घ संस्थाहरूले निर्वाह गरेको सामाजिक भूमिकाहरूमा होस्, निजी क्षेत्र लगायत यहाँको नागरिक समाज सदैव एक ठाउँ उभिएको छ र एक ठाउँ उभिएर सबै अनुष्ठानहरूलाई, सबै पुराणहरूलाई, पुराणहरू मात्र होइन सबै सामाजिक गतिविधिहरूलाई सफल तुल्याएको छ।
पूर्ववक्ता नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्यज्यूले धेरै कुराहरू उठाउनु भएको छ। पाँचथर जिल्ला धार्मिक क्षेत्रमा धेरै अगाडि छ। पाँचथर जिल्ला भन्ने बित्तिकै महागुरु फाल्गुनन्दज्यूको समाधि स्थल रहेको जिल्ला हो। महागुरु फाल्गुनन्दज्यूको तपोभूमि रहेको जिल्ला हो। त्यसैले पनि हामी अत्यन्तै खुसीको क्षण हामीले महसुस गरेका छौँ र त्यसमा विभिन्न किसिमका अनुष्ठानहरू हामीले यहाँ सफल बनाएका छौँ र धार्मिक अनुष्ठानमा हामी सदैव एकजुटका साथ अगाडि बढेका छौँ र यहाँका सामाजिक गतिविधिहरूलाई अगाडि बढाउनको लागि होस् या समस्या परेका कुराहरूलाई समाधान गर्नको लागि होस्, पाँचथरे समाज कहिले पनि विक्षिप्त छैन, सधैँ एकजुट भएर अगाडि बढिराखेको छ। र विगतका दिनहरूलाई स्मरण गरिरहँदा पनि ठुल्ठुला अनुष्ठानहरू हामीले यहाँबाट सफलतापूर्वक अवतरण गरेर अगाडि बढाएका छौँ। पाँचथर जिल्लैमा पाँचथर उद्योग वाणिज्य सङ्घले विगत केही वर्ष अगाडि यसरी नै श्रीमद् भागवत ज्ञान महायज्ञको महायज्ञ सञ्चालन गरेर सबैको एकताका साथ पाँचथर उद्योग वाणिज्य सङ्घको गरिमा र छवि र पाँचथरे जनताको पहिचानलाई अगाडि बढाउन सफल भएका छौँ।
हाम्रा कानहरू गुनगुनाएका थिए 3 दिन अगाडिदेखि। हुन त हामीले हरेक च्यानलबाट अहिलेको जमाना जुन इन्टरनेटको छ, सामाजिक सञ्जालको पहुँच प्राय गाउँ गाउँमा भित्रिसकेको छ। हामीले राधिका दासी भनेर नसुनेका र नजानेका बिरलै होला। बच्चाहरूलाई पनि हिजो हामी पौवा भन्ज्याङमा थियौँ। पौवा भन्ज्याङमा पुग्दाखेरि एउटा हामीले निमन्त्रणा कार्डमा उहाँको फोटो प्रत्येकमा हामीले छुट्याएनौँ। जुन निमन्त्रणा कार्ड दिँदाखेरि ए उहाँ त युट्युबको राधिका दासी हो भने राधिका दासीज्यूलाई आफ्ना सारगर्भित दुई शब्द प्रश्नका निमित्त अनुरोध गर्दछु।
अखिल ब्रह्माण्डका अधिपति, चराचर जगतका मालिक, जो हामी भित्र पनि विराजमान हुनुहुन्छ सदा शक्तिको स्वरूपमा, वाणीको स्वरूपमा, बुद्धिको स्वरूपमा, छायाको स्वरूपमा, मणिदीप वासिनी परम्बा भगवती जगतजननी आमाको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। आज आमन्त्रित गरिएका सम्पूर्ण 33 कोटी देवी देवता, स्थानीय देवता, ग्राम देवता, वास्तु देवता, पितृदेवता, कुल देवता, आमा पाथिबाराको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। वरण भएर आजबाट यस कथालाई पाठ पारायण गणेश स्वरूप यज्ञाचार्य चण्डी रुद्री सबै पाठ गर्ने वेदका ज्ञाता गुरुबन्धु सबैका चरणबिन्दुमा प्रणाम वन्दन। उपस्थित आजका विशिष्ट अतिथिगण, यस कार्यक्रमका अध्यक्ष अनि उपस्थित हजुरहरूले सबैले मानेर उच्च स्थान उच्च ओहदामा पुर्याउनुहुने सम्पूर्ण व्यक्तित्वहरू आज जो यहाँ विराजमान हुनुहुन्छ, मञ्चमा आसीन हुनुहुन्छ, सबैका चरणबिन्दुमा प्रणाम वन्दन दर्शाउँदै सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार र यस कथाको पण्डालमा उपस्थित सम्पूर्ण भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। आनन्द कन्द भगवानको, श्रीमद् देवी भागवत महापुराणको, आजको आनन्दको, पाथिबारा माताको, कावेरी गंगाको। आज यस आमाको चरणबिन्दुमा बसेर श्रीमद् देवी भागवत कथाको पूर्वाङ्गको समय, समुद्घाटनको समयमा छ। धेरै टाढा टाढाबाट अतिथिगणहरूको आगमन भएको छ। मध्य दिउँसोको घाममा पनि रत्तीभर पनि अल्छी नगरिकन ओठमा मुस्कानको साथमा शिरमा गङ्गा धारण गरेर सम्पूर्ण पाँच थर फिदिम घुमेर हजुरहरू आइपुग्नु भएको छ। स्वयं परमा भगवती जो इच्छा राख्नुहुन्थ्यो आज यो भूमिमा कुनैको गुणगान कथा श्रवण गराउने हजुरहरूलाई जो इच्छा राख्नुभयो, जसको कारण म जस्तो तुच्छ व्यक्ति पनि यहाँ आएर केही वाणी बोल्ने अवसर प्राप्त गर्न पाएको छु, यो उनै परमा भगवतीको कृपा, उहाँकै कृपा। हाम्रो त कृपा, हाम्रो इच्छा त छ नि, हाम्रो इच्छाले केही हुनेवाला छैन, यो कुरा निश्चित हो। जति बस्नु भएको छ नि अहिले भरेसम्मको टुङ्गो छ कसैको? छ? भन्नुहोस् न, भोलिसम्मको बाँच्ने टुङ्गो छ कसैको? कसैको पनि छैन। यो जीवन चल्दैछ, यो श्वास चल्दैछ, यो मुटुको धड्कन चल्दैछ त कसैको कृपाले चल्दैछ। आज जुन ओहदामा हुनुहुन्छ त्यो पनि उसैको कृपाले हुनुहुन्छ। र त्यो कृपा कहाँ कसरी र हामी मध्यमा आइपुग्यो, यो सत्यको ज्ञान सिकाउने सत्सङ्गको भूमि हो यो, जुन भूमिले सत्यको ज्ञान सिकाउँछ। हेर्नुहोस्, हामी सबैलाई बाँच, मान्छे बन, मानव बन्नै जानेको छैन, त्यो मानव भएर जीवन जिउ, अनि त्यो सत्सङ्गले सिकाउँछ हामीलाई। हामीले सुनेका थियौँ कथा बुढाबुढीले सुन्ने कुरा होइन, बुढाबुढीले मात्र सुन्ने कुरा होइन। कथा भनेको बच्चादेखि वृद्धसम्म सबैले सिक्न पर्छ, जान्न पर्छ र जीवनमा उतार्नुपर्छ। किन कथा के हो? कथाले जीवनलाई कसरी जिउने र मर्दा कसरी मर्ने, यो दुईटा कुरा सिकाउँछ। हेर्नुहोस्, हामीलाई यही दुईटा कुरा चाहिँ आउँदैन। बिहानदेखि बेलुकासम्म लाग्नुहुन्छ के को लागि भन्दा परिवारको खुसीको लागि या त आफ्नो खुसीको लागि, यही हुन्छ हर कोहीको इच्छा। यति भयो भने म बडो प्रसन्न हुन्छु। तर सुनकै महल बनाए पनि मनमा आनन्द छैन, सुनको पलङ छ सुत्दा निद्रा आउँदैन, के काम भयो? त्यो समयमा कथाले जीवनलाई कसरी हिँडाउनु पर्छ त्यो सिकाउँछ। त्यति मात्र छैन, जीवनमा हार खानु भयो, अब लाग्छ कि संसारका सब द्वार बन्द भए, त्यो बेला हजुरलाई उठ, फेरि पनि हिँड, अझै तिम्रो गन्तव्य निश्चित छ भनेर सिकाउँछ। त्यो हो कथा। कथा साधारण ग्रन्थ होइन, हेर्नुहोस् न त यो 9 दिनमा सकिन्छ, 9 दिन के 900 वर्ष गाए पनि यो सकिनेवाला छैन, निश्चित हो। तर त्यो भित्रको जड जुन छ नि, जड तत्त्व, त्यो चिजलाई बुझ्न जरुरी छ। आज यो यस्तो पावन पवित्र भूमि जहाँ हामी बसेर कथा सुन्न पाउने अवसर, यो श्री सिद्ध पोखरी सेवा आश्रम जसले कृपा वर्षाउनु, यो आश्रम परिवारलाई एकपटक जोरदार तालीले सम्मान गर्नुपर्छ। आज यो अवसर जुटाउने नै उहाँहरूको कृपा हो। उहाँहरूले यहाँबाट म इटहरीमा थिएँ कार्यक्रम, इटहरी पुग्नुभयो, फेरि त्यसपछि झापा कार्यक्रम थियो, फेरि झापा पनि पुग्नुभयो। यति धेरै कार्यक्रमको व्यस्तता कि एक वर्ष अगाडि मैले समय दिएको थिएँ। अब मलाई 81 सालसम्मलाई लगभगसम्म कहीँ समय छैन, तर पनि बिचमा हाम्रो यस कार्यक्रमकी अध्यक्षज्यू राधिकाजी हुनुहुन्छ, उहाँसम्म पुगेर र यहाँ उपव्यास गुरुदेव जो बस्नु भएको छ उहाँहरू सबै आएर बसेर आजको दिन यो पाँचथरवासीलाई हेर्नुहोस्, म पाँचथरमा यो कथा नि पहिलोपटक गर्न आउँदैछु। पाँचथरमा म पहिलोपटक आउँदैछु यो जिल्लामा। आउन त धेरै पटक माताको दर्शन गर्न पुगेको छु पाथीभरा, यो बाटो धेरै पटक हिँड्यो, तर कथाको लागि माताले नै चुनेर यो ठाउँलाई उहाँको इच्छाले यहाँ बोलाउनु भएको छ। र यो अवसर जुन छ नि कसैले नगुमाउनु होला। दिवा सत्रमा भ्याउनुहुन्छ आउनुहोस्, भ्याउनुहुन्न भने साँझको समयमा भए पनि आउनुहोस्, सबै आउनुहोस्। यसमा कथाको पण्डाल एउटा यस्तो स्थान हो जहाँ कुनै प्रकारको विभेद हुँदैन, कुनै प्रकारको। यहाँबाट मैले बोलेको बाणी कसैलाई धेरै र कसैलाई थोरै हुन्छ र? हुन्छ? अलिक बोल्नुपर्छ क्या मेरो कथामा फेरि हुन्छ? हुँदैन। भगवान्ले जसरी सबैले 24 घन्टा दिनुभएको छ, हो कि होइन? ज्ञान गङ्गा पनि सबैको लागि बराबर हुन्छ, तर पात्र कत्रो लिएर आउनुहुन्छ त्यो हजुरमा भर पर्छ। भाँडो चाहिँ कत्रो बोकेर आउनुहुन्छ है, त्यो हजुरमा भर पर्छ। तर त्यो लिएर मात्रै जाने होइन फेरि घरमा, त्यसलाई फेरि प्रत्येक दिन छिटा छिटा पान गर्ने, यानि कि जीवनमा उतार्ने। जबसम्म जीवनमा के उतार्नु भएको छ भन्ने कुरा हो। आज बडो खुसी लागेको कुरा चाहिँ यस स्थानमा हर जात जाति बस्नु भएको छ। आज त्यहाँ चण्डी नृत्य पनि हुँदै थियो, पञ्चे बाजा पनि साथमा थियो। हेर्नुहोस् कस्तो सुन्दर त्यो दिव्य दर्शन प्राप्त गर्दा मलाई बडो आनन्द लाग्यो। कतिजनाले भन्नुभयो घाम होला तल बस्नु तल बस्नु, म त त्यही हेर्न उठिरहेको थिएँ। यस्तो आनन्दको समय जो हर भाषा, हर वेशभूषा, हर जाति एकत्रित भएर आज यस स्थानमा आउनु भएको छ, योभन्दा ठुलो सुन्दर उदाहरणहरू के हुन सक्छ? हजुर सबै एकत्रित हुनुभएको छ। आज त हाम्रो कथाको थोरै यहाँ बाढिरहन्छ, त्यसपछि पूर्वाङ्कको कार्य हुन्छ। हजुरहरूलाई म फेरि जानकारी गराउँछु, यो अवसर मिल्नेवाला छैन। साँझ 7 बजेदेखि हाम्रो महात्म्य कथा सुरु हुन्छ, साँझ 7 बजेबाट, अनि दिउँसो 11 बजेदेखि 3 बजेसम्म प्रवचन कथा हुन्छ। बिहानको समय 7 बजेदेखि 8 बजेसम्मको पूजाको समय हुन्छ। हजुर सबैले थाली लिएर आउनु पूजा गर्न पाइन्छ, सबैले पाइन्छ, जसले पनि आउँदा हुन्छ। त्यसपछि पाठ पारायण बसेर सुन्नुहोस्, सुन्न सक्नुहुन्छ सुन्नुहोस्, भ्याउनुहुन्न भने माइक घरसम्म आउँछ, भोजन बनाउँदै पनि सुन्नुहोला। र त्यसपछि 11 बजेको समय चाहिँ यस ठाउँलाई दिनुहोला। यो हजुरको लागि हो है, यो मैले मागेको समय चाहिँ हजुरको लागि हो। किनभने आज नेपालको लगभग लगभग मलाई लाग्छ 9-10 वटा भन्दा बढी ठुला ठुला अस्पतालमा मैले बोलेका प्रवचनहरूलाई अस्पतालमा बजाउन लाग्नु भएको छ, बिरामीहरू ठिक हुन लाग्यो भनेर। कथा कथा मात्र होइन, यसले जीवन सुधार हुनुपर्छ। यसकारण त्यो जीवन सुधार गर्ने समय अहिले आएको छ, 9 दिन, यसलाई नगुमाउनु होला। फेरि कहिले भेट हुन्छ हाम्रो, हो कि होइन? यो भेट पनि सामान्य होइन, उहाँले जुधाएर हो। मलाई थाहा छैन हामीले कति पहिलेदेखि भेटे जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? पहिलेदेखिको चिन्जान हो जस्तो लाग्छ। त्यही भएर यो जन्मको मात्र सम्बन्ध होइन, यो पहिलेदेखिको सम्बन्ध हो, अगाडिदेखिको। यसकारण यो 9 दिनको समय यहाँ उपस्थित छौँ। हजुर सबैलाई म चुले निम्तो गर्छु, सबै आउनुहोस्। एउटा प्रश्न गर्छु अनि त्यसपछि मेरो वाणीलाई विश्राम गर्छु है। खोर्सानी कस्तो हुन्छ? खाँदा स्वाद कस्तो हुन्छ? पिरो हुन्छ। चिनी कस्तो हुन्छ? गुलियो हुन्छ। अब अर्को कुरा फेरि भन्छु है त, त्यो खोर्सानीलाई यो त पिरो भयो, यसलाई त म दिनै पछि चिनी पानी घोलेर जरामा हाल्छु, यसलाई गुलियो बनाउँछु भन्दा त्यो गुलियो हुन्छ? अब उखु गुलियो हुन्छ, यसलाई त म पिरो बनाउँछु, दिनै पछि खोर्सानी पिसेर जरामा राख्छु भन्दा त्यो पिरो हुन्छ? किनभने त्यसको गुण नै गुलियो हुने र पिरो हुने, बुझ्नुभयो? अब अर्को प्रश्न गर्छु, सिंहले के खान्छ? सिंहले मांसाहार गर्छ, हो कि होइन? अनि गाईले के खान्छ? घाँस खान्छ। अब गाई धेरै दिनदेखि भोकायो, यसलाई म मांस बनाएर खुवाउँछु भन्दा खान्छ? अब सिंह 10 दिनदेखि खान पाएको छैन, यसलाई चाहिँ घाँस काटेर खुवाउँछु भन्दा खान्छ? खाँदैन। किन? किनभने भने त्यसले आफ्नो धर्म छोड्दैन, तर मान्छे यस्तो प्राणी हो बेला बेला धर्म छोड्छ। त्यही भएर ठोकठाक पार्न ल्याएको हो, बुझ्नुभयो नि? त्यही गर्ने ठाउँ हो यो, अरू केही पनि होइन। हेर्नुहोस्, मान्छेले मान्छे बन्न छोडिसक्यो, त्यही मान्छे बनाउने नै स्थान हो जो कथाको स्थल हो। यसकारण यो कथामा कोही नचुक्नु, कोही पनि, सानो बच्चादेखि, अहिले त अघि भर्खर भन्नुभयो हाम्रो उद्घोषकज्यूले, अहिले सानो बच्चादेखि पनि मेरो नाम जानेनन् भने ऊ भाइरल माता भाइरल माता भन्छन्। बाटोमा हिजो आउँदा पनि देख्नु हुँदै थियो। मलाई के लाग्छ भने मेरो नाम नजान्नु ठिक छ, तर मैले बोलेको वाणी उसको जीवनमा यदि उपयोग हुँदैछ, यदि उसले सुनेर आफूलाई परिवर्तन गर्दैछ भने त्योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। हेर्नुहोस्, एकजना मात्र परिवर्तन हुनु त्यो पनि हाम्रो लागि ठुलो कुरा हो। यसकारण यो कथाको स्थल सामान्य स्थान होइन। हजुर सबै पाल्नुहोस्, सबै बस्नुहोस्, अझ धेरैभन्दा धेरै आउनुहोस्। यहाँ व्यवस्थापन गर्छौँ भन्नुभएको छ, माथिको हलमा टिभी लगाएर हुन्छ कि बाहिरको व्यवस्थापन बस्ने मिलाएर हुन्छ कि कसरी हुन्छ हामी गर्छौँ भन्नुभएको छ। यसकारण सबैलाई चुले निम्तो भन्दै 9 दिनलाई समय माग्दै मेरा वाणीलाई अहिलेलाई म यहीँ विश्राम दिन चाहन्छु। जय जय श्री राम।
आजका प्रमुख अतिथि जसले राज्यबाट प्राप्त गरेको पहिलो सेवा र सुविधालाई ज्येष्ठ नागरिक आश्रमको निमित्त बनेर पोका बोकेर यो गेटबाट भित्र छिर्नु भएको थियो, उहाँ हो मैया श्रेष्ठ।
फिदिम नगरपालिकामा यो पहिलो पटक ऐतिहासिक सिद्ध पाेखरी सेवा सदनमा जुन श्रीमद् देवि भागवत नवाह ज्ञान महायज्ञ 9 दिनको लागि यो महायज्ञमा चाहिँ विशिष्ट अतिथिको रूपमा यस कार्यक्रमको प्रमुख व्यक्तित्व चर्चित उहाँलाई हामीले धेरै सामाजिक सञ्जालहरू मार्फत, युट्युब मार्फत हामीले उहाँको मुखारबिन्दुबाट धेरै दिव्य वाणीहरू सुन्ने त्यो मौका प्राप्त गरेका थियौँ। तर आज प्रत्यक्ष रूपमा उहाँलाई यहाँ हाम्रो जिल्लाको यस सुन्दर पाँचथर जिल्लाको यस सुन्दर भूमिमा उहाँको पावन जुन पवित्र आगमनले गर्दाखेरि पक्कै पनि हाम्रो यो जिल्ला पवित्र भएको, यो भूमि पवित्र भएको हामीले महसुस गरेका छौँ। उहाँले भन्नुभएको वाणीहरू सुन्दाखेरि जीवनमा हामीले धेरै कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ भन्ने मलाई लाग्छ। जुन प्राप्त गरेको ठाउँ, आज म जुन ठाउँ प्राप्त गर्दैछु त्यो पनि उहाँकै कृपाले माथिबाट नै आएको भन्नुभयो। पक्कै पनि यो हामीले प्राप्त गरेको यो हाम्रो मेहनत हुन सक्ला, यो हाम्रो निरन्तर हाम्रो कार्य हुन सक्ला, तर हामीले प्राप्त गरेको यो ठाउँ, यो स्थान माथिबाट नै हामीले त्यो चाहिँ आशीर्वाद लिएर आएको हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू अनि हाम्रो बजार परिक्रमा गर्ने क्रममा आफ्ना खुट्टाहरू दुखाउँदै अनि थर्पुबाट नौबती बाजा, लाली खर्कबाट च्याब्रुङ अनि लाली खर्कबाटै आफ्ना संस्कृतिका झाँकीहरू लिएर आउनुहुने सम्पूर्ण महानुभावहरू यो देवी भागवत महान यज्ञका सुखद पात्र हुनुहुन्छ। भगवानको कृपा उहाँहरूप्रति अर्पित होस्, हुन सकोस्। कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न भएको घोषणा गर्दै र यसभन्दा पश्चात यो ध्वनियन्त्र व्यास मण्डपतर्फ प्रस्तुत गर्दै म कार्यक्रम सञ्चालक नरेन्द्र खतिवडा पनि यहाँ समक्ष बिदा चाहन्छु। हस्त, राधे राधे।
हाम्रो सुरक्षामा खट्नु भएको छ हाम्रो गङ्गा अक्षय साहबको कमान्डमा यहाँ सुरक्षामा अङ्गरक्षक लगायत यहाँको सहयोगमा खट्नुहुने टिम सम्पूर्ण, मैले सबैको नाम जान्दिनँ, सुरक्षा कर्मीज्यूहरू र सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ दिदी बहिनी सबैमा नमन आभार व्यक्त गर्न चाहन्छु। हामी पुराणको अवधिमा यस्तो घाममा हिँड्यौँ, मलाई नै खोला खोला भएर आमाहरू धेरै ज्येष्ठ हुनुहुन्थ्यो, उहाँहरू पनि खुसीले सँगसँगै हिँडिराख्नु भएको देख्दा मलाई गौरवमय छ। यो कार्यक्रम नै भगवानको कृपाले, भगवती कृपा, पञ्चकन्या कालिका पाथिभरा माताहरूको कृपाले यो सम्पन्न भएको छ। सबै टिम हाम्रो उप संयोजकहरू, विभिन्न संयोजकहरू हुनुहुन्छ, स्वयंसेवक भाइ हाम्रो अध्यक्ष लगायत सम्पूर्ण 80 जना टिमहरू, माननीयज्यू थोरै समयमा हिजो गर्दै आज आउनु यसमा गौरव हुन्छु र उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण कार्यालय प्रमुख सुरक्षा निकायलाई पनि म उहाँहरूप्रति नमन गर्न चाहन्छु। सबै हामी चाहिँ एउटा जिम्मेवारी हो भनेर उहाँहरूले सल्लाह सुझाव सबै म अहिलेसम्म गरेको सब सहयोगमा आभारी छु। काठमाडौँबाट म टिभीमा हेरेर बस्दा बस्दै पनि म प्रत्यक्ष हेर्न चाहन्छु भने 90 वर्षको उमेर, 80, उहाँ चाहिँ 90 सालको मान्छे अहिले 90 नै वर्षको उहाँ काठमाडौँ ल्याएर यहाँ चाहिँ र्यालीमा हिँड्छु भन्दा भन्दा मैले गाडीमा ल्याएर ल्याएको छ। मेरो आमालाई मलाई जन्म दिएकोमा र यो सत्कर्ममा लगाएकोमा मेरो आमालाई आभारी छु। फेरि भागवत महानवाह ज्ञान महायज्ञले सबैमा सत्मार्ग र सत्सङ्ग, कसैमा भेदभाव नहोस्, कसैको अघि पछि खुट्टा तान्ने कुरो कसैमा नहोस्। हामी आज छौँ भोलि छैनौँ, भरे सुतेका भोलि हुँदैन। यो सबै भगवतीको कृपा छ, भगवतको कृपाले यो सबैबाट सम्पन्न होस् भन्ने अपेक्षाका साथ अब यी असहाय आमा बुवाहरूको एउटा वासस्थान अलिक बढ्दै जान्छ, उहाँहरूको पनि सरसहयोगको अपेक्षा गर्दै म सबैमा आभार व्यक्त गर्दै म यो हाम्रो उद्घाटन सत्र यहीँ सम्पन्न भएको, स्थगित भएको घोषणा गर्न चाहन्छु।
जहिले प्राप्त गर्न सकिँदैन। मानिसको जीवन मरणशील छ। हाम्रो आज यहाँ उपस्थित भएको सबै शरीर भोलि यसरी नै उपस्थित नहुन पनि सक्छ, हाम्रो ठेगान छैन। त्यही भएर हामी जति आज यहाँ उपस्थित भएका भक्तजनहरू छौँ, भोलि हामी यसरी नै हाम्रा छर छिमेक साथीभाइ इष्टमित्रहरू सबैलाई सूचना गर्दै कति ठाउँ हामीले हाम्रो तर्फबाट कति ठाउँ सूचना उपलब्ध हुन सकेन होला, हामी त्यसप्रति क्षमा चाहँदै अब आजको हाम्रो मुख्य संकल्प गरेका थियौँ। विगत 6 महिना अगाडिदेखि परम पूजनीय माता राधिका दासीज्यूका मुखारबिन्दबाट बसिएका
चरणबिन्दमा फिदिम गाउँ यस 2 नम्बर वार्डको यस पावन पवित्र ज्येष्ठ नागरिक आश्रम श्री सिद्ध पोखरी सेवा सदन, जहाँ हजुरहरूले विगत निकै वर्षदेखि 2068 सालबाट सुरुवात भएको यस दिव्य धाम, यस दिव्य मन्दिर, जहाँ जीवित भगवानहरू यानि कि वृद्ध वृद्धहरूको सेवाको कार्यहरू अगाडि बढेको छ, सेवाको कामलाई जोडिरहनु भएको छ। जुन सेवाको कामलाई अझ सुन्दर ढङ्गबाट सुनिश्चित ढङ्गले दिगो तरिकाले चलाउनको लागि आज यो दिव्य कथाको आयोजना गर्नुभएको छ, जसमा अक्षय कोषको वृद्धि अनि साथमा एक सुन्दर भवन जहाँ पाथिभरा आमाको सानिध्यता मन्दिर छ, पञ्चकन्या देवी भगवतीको मन्दिर, जसको सानिध्यमा यहाँ अहिले पनि बुवाहरू आमाहरू हुनुहुन्छ जो सेवा प्राप्त हुनुहुन्छ र उहाँहरूको सेवामा निरन्तर लागिरहनु भएको छ। अहिले पनि त्यसलाई सुन्दर ढङ्गबाट लानलाई केही व्यक्तिहरू हुनुहुन्छ हामीसँग जोडिनु भएको छ। आउनुहोस्, हाम्रा यस आयोजक परिवारबाट उहाँकै मुखारबिन्दबाट हामी वाणी श्रवण गरौँ।
हाम्रो यो आश्रमले सञ्चालन गर्ने यसरी नै एउटा सशक्तिकरण भूमिका निर्वाह गर्दै शक्तिको रूपमा आर्जित जुन दिव्य गुणानुवादलाई सबैका मनमुटुमा स्थापित गराउन सफल भागवत मञ्जरी राधिका दासीज्यूलाई फिदिमको यस पावन भूमिमा उपस्थित गराउन सके अनि यो ज्येष्ठ नागरिक आश्रममा उहाँलाई भित्र्याउन सके। यहाँका आश्रित जति बुबा आमा हुनुहुन्छ अनि यो हाम्रो समाज रहेको छ, यसले ओगटेको ताप्लेजुङ पाँचथर जिल्ला छ। यहाँका सम्पूर्ण भक्तजनहरूलाई उहाँका मुखारबिन्दबाट बसिएका दिव्य वाणीहरू श्रवण गर्ने अवसर प्राप्त हुन्छ र त्यो श्रवण गरिसकेपछि आफ्नो दैनिकी जीवनमा उपयोगी बन्ने छन् भन्ने कुरा अपेक्षा र अठोट गर्दै उहाँलाई यस हामीले यो ज्येष्ठ नागरिक आश्रममा उपस्थित गराएका छौँ र ज्येष्ठ नागरिक आश्रममा जुन हामीले लक्ष्य लिएका छौँ अक्षय कोष स्थापना र दीर्घकालीन यसको सञ्चालनमा सघाउ पुग्न सकोस् भन्ने उद्देश्यले आफूले जसरी यस व्यास मण्डपमा देवी भागवत श्रवण गर्नका निमित्त आफ्ना पाइलाहरू उचालिँदै गर्दा त्यहाँ आश्रममा जसरी शरणागत भएर रहनुभएका हाम्रा ती दिव्य बुबा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई केही टेवा पुगोस् भन्ने उद्देश्यले यहाँहरूले प्रदान गर्नुभएको दानलाई हाम्रो अक्षय कोषमा स्थापना गर्ने हामीले जुन लक्ष्य लिएका छौँ, यो लक्ष्य पुरा गर्नका निमित्त र यसलाई जीवन्त एउटा अक्षय कोषबाट नै आश्रम सञ्चालन हुन सकोस् र एउटा सुन्दर भवन निर्माण हुन सकोस् भन्ने उद्देश्यलाई सहयोग पुग्न सकोस्, त्यही क्षेत्रमा अहोरात्र आफ्नो सानो कलिलो उमेरदेखि नै अनाथहरूको सेवामा आश्रित जुन मन, त्यही आज ज्येष्ठ नागरिक आश्रम रहेको यो पनि अनाथालय जस्तै यो दिव्य भूमि यस प्राङ्गणमा उहाँ उपस्थित भएर हामीलाई दिव्य कथा सुनाउनुहुन्छ र ती दिव्य कथाहरू हाम्रो जीवनमा उपयोगी बन्न सकुन् भन्ने पाथिभरा कालिका भगवती समक्ष हामी अनुरोध गर्दै अब हामी उहाँका नै दिव्य कथन कथाहरू श्रवण गर्न र ती जति सुनिन्छ ती दिव्य कथाहरू आफ्नो जीवनमा उतार्नका निमित्त आतुर छौँ। हाम्रा दाता महानुभावहरूले पनि हामीलाई यहाँ सहयोग प्रदान गरिरहनु भएको छ र यो आजको हाम्रो कार्यक्रमलाई प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुन म समाजसेवी गोपी शर्मा अधिकारीज्यूलाई अनुरोध गर्दछु। र यसभन्दा पश्चात अब हामी व्यास मण्डपबाट सञ्चालन हुने सम्पूर्ण कार्यक्रमहरू र हाम्रा दाताहरूलाई सम्मान गर्ने समय हामी हाम्रो व्यास मण्डप परिसरसँगै सहमति गर्दै यहाँहरू माझमा हामी हाम्रो आयोजकको तर्फबाट उपस्थित हुने जनाउ दिँदै म यहाँहरू समक्ष हाम्रा सङ्गीतज्ञ गुरुहरूलाई एउटा मिठो भजन प्रस्तुत गरिदिएर माता श्रीका चरणमा यो माइक्रोध्वनि हस्तान्तरण गर्न चाहन्छु।
आमा जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे। देवी सिंहवाहिनी माता हे भवानी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी। जय जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे। बोल जगत जननी दुर्गा माता को, पाथीभरा माता को। ताली बजाउनु होला सबैले, प्रेमसँगले ताली बजाउँदै जय। तिम्रै शक्तिले ज्योति त हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रै शक्तिले अडिरहेछन् पशु पन्छी सृष्टि नै सारा। तिम्रै शक्तिले ज्योति त हुन्छन् सूर्य चन्द्र सम्पूर्ण तारा, तिम्रै शक्तिले अडिरहेछन् पशु पन्छी सृष्टि नै सारा। महागौरी हे आमा जगतकी जननी, मेरो दुःख कष्ट हर शरण परेनी, मेरो दुःख कष्ट हर शरण परेनी।
भवानी दैत्य मारी देव बचायो शैलपुत्री हे जगजननी। महागौरी हे आमा तिम्रै रूप हे लक्ष्मी मेरो